अहिले रिसेन्ट इयरमा रिलिज भएका बिग बजेट नेपाली एक्सन फिल्महरू हेर्नुहुन्छ भने लाइक पिताम्बर, बाह्रगाउँ, अगस्त्या, रामायण, सबैमा एउटा कुरा सिमिलर पाउनुहुन्छ। सबै साउथ इन्डियन फिल्मबाट हेभिली इन्सपायर भएको अथवा साउथ इन्डियन फिल्मलाई रेप्लिकेट गर्न खोजेको जस्तो देखिन्छ। But what if I say it can be a huge problem? यदि तपाईँहरूले अरू फिल्म इन्डस्ट्री हेर्नुहुन्छ भने त्यहाँको एक्सन फिल्ममा एउटा छुट्टै आइडेन्टिटी रहेको छ। लाइक इन्डियामा बाहुबली, आरआरआर, हलिउडमा जोन विक अनि कोरियामा ओल्ड बोय रहेको छ। बट नेपालमा आफ्नो एउटा छुट्टै आइडेन्टिटी रहेको ground breaking action movie imagine गर्नुहोस् त, you will find nothing. मलाई हल्का इम्प्रेसिभ लागेको भनेको लुट थियो, बट त्यो पनि प्रपर एक्सन मुभी थिएन। अनि स्याडली मैले एक्जाम्पल पनि 2012को मुभीको दिन परिरहेको छ। अब यहाँ धेरैजनाले भन्नुहोला, नेपाली फिल्म इन्डस्ट्री सानो छ, बजेट लास्टै कम छ, रिसोर्सेस पनि कम छ, which I agree, but त्योभन्दा ठुलो प्रब्लम भिजनको रहेको छ। नेपाली एक्सन फिल्मको हिस्ट्री हेर्ने हो भने जब नेपाली फिल्म इन्डस्ट्री ग्रो गरिरहेको थियो, त्यति बेला नेपालमा पनि एक्सन मुभीहरू बन्न थालेका थिएन। बट त्यति बेलाको मोस्ट अफ नेपाली एक्सन मुभीहरू बलिउडबाट हेभिली इन्सपायर हुने गर्थेन कि त डाइरेक्टली बलिउडको कपी हुने गर्थ्यो। बट त्यही पनि त्यति बेलाको फिल्महरूबाट नेपालले ओजी एक्सन स्टार्स लाइक राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट पाएन। बट जब 2012मा लुट फिल्म रिलिज भयो, त्यति बेला लुट फिल्मले नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ चेन्ज गरिदियो। त्यसपछि नेपाली फिल्ममा पनि एक्सपेरिमेन्ट हुन थाल्यो अनि ग्राउन्डेड स्टोरी भएको फिल्म्स बन्न र चल्न थाल्यो। तर त्यति बेलाको टाइममा नेपालमा प्रपर एक्सन फिल्महरू बन्न निकै कम भएको थियो र फ्याट्टफुट्ट बनिहाले पनि बक्स अफिसमा त्यस्तो राम्रो रिस्पोन्स पनि पाउने गर्थेन। अनि नेपाली फिल्म्समा इन्डियाको इन्फ्लुएन्स पनि धेरै देखिन्छ। अनि हामी सानोमा बलिउड र साउथको फिल्महरू हेरेर हुर्केका पनि छौँ। लकडाउनपछि साउथ इन्डियन फिल्मको क्रेज इन्डियामा मात्र नभएर नेपालमा पनि लास्टै बढ्छ र बाहुबली 2, केजिएफ 2, आरआरआर, पुष्पा जस्ता फिल्मले नेपालमा पनि रेकर्ड ब्रेकिङ कलेक्सन गर्छन्। त्यसैले होला नेपाली फिल्म मेकरहरूलाई के लाग्न थाल्यो भने साउथ इन्डियन स्टाइलको फिल्म बने त नेपालमा चल्ने छ भन्ने लाग्यो। त्यही भएर त अहिले रिलिज भएका नेपालका बिग बजेट एक्सन फिल्महरू हेर्नुहुन्छ भने अलमोस्ट सबै फिल्म साउथ इन्डियन फिल्मबाट कि त हेभिली इन्सपायर हुने गर्छन् कि साउथ इन्डियन फिल्मलाई रेप्लिकेट गर्न खोज्ने गर्छन्। फिल्म लाइक अगस्त्या, बाह्रगाउँ, पिताम्बर, बलिदान सबैमा त्यही साउथ इन्डियन स्टाइलको स्टोरी टेलिङ, खिच्ने तरिका साउथ इन्डियन स्टाइलको रहेको छ। अनि over the top slow motion action सिनहरू अनि हेभी डाइलग अनि लाउड म्युजिक अनि एक्टिङ रहेको छ। अचेलका नेपाली एक्सन फिल्महरू हेर्ने हो भने यस्तो लाग्छ कि म कुनै साउथ इन्डियन फिल्मको प्यारोडी फिल्म हेरिरहेको छु। नेपाली फिल्म हेरे जस्तो त फिल नै आउँदैन। बट यहाँ एउटा कुरा बुझ्न जरुरी छ कि साउथ इन्डियन फिल्महरू वर्क गर्ने गर्छन्, किनकि साउथ इन्डियन फिल्ममा तिनीहरूले आफ्नो कल्चर, आइडेन्टिटीलाई देखाउने गर्छन्। एक्जाम्पलको लागि आरआरआरलाई लिनुहोस्। आरआरआर फिल्ममा भन्ने भने इलोजिकल एक्सन सिनहरू रहेको छ, स्टोरी पनि मेलोड्रामेटिक छ। त्यही पनि इभन अमेरिकन अडियन्सले पनि फिल्मलाई लास्टै मन पराएन, किनकि over the top illogical action scene भए पनि त्यसलाई चाहिँ कन्भिक्सनसित बनाइएको थियो। त्यही भएर आरआरआर जस्ता फिल्मलाई सबैले मन पराएन अनि फिल्मले अस्करसम्म जित्यो म्युजिकको लागि, किनकि आरआरआर फिल्मले कुनै अरू फिल्मलाई रेप्लिकेट गर्न खोजेको थिएन। फिल्ममा आफ्नै एउटा छुट्टै ओरिजिनालिटी रहेको थियो। बट इन्सपायर हुनु गलत कुरा त होइन, सबै आर्ट कहीँ न कहीँबाट इन्सपायर नै हुन्छ। बट अचेल आएका हाम्रा नेपाली एक्सन फिल्महरूले साउथ इन्डियन फिल्मको डाइरेक्टली रेप्लिकेट गर्न खोजेको जस्तो देखिन्छ, जसको कारणले नेपाली एक्सन फिल्महरू हेर्दा एउटा ओरिजिनालिटीवाला फिल नै आउँदैन। त्यसै कारणले त नेपाली फिल्म्सले आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाउनै सकेको छैन। अनि अहिलेको नेपाली एक्सन फिल्महरूमा के हुन्छ? एउटा लामो दारी पालेको अनि रातो कालो टिका लगाएको भिलेन, ओभर the top अनि illogical action scene, loud acting, loud music अनि क्रिन्ज अनि अनरियलिस्टिक डाइलग्स, जसमा एउटा अथेन्टिक नेपालीवाला फिल नै आउँदैन। नेपाली फिल्म मेकरहरूले के सोच्नुहुन्छ भने साउथ इन्डियन एक्सन फिल्मलाई रेप्लिकेट गर्ने अनि फिल्ममा बिग सुपरस्टारहरूलाई कास्ट गर्ने भने फिल्म हिट हुन्छ। बट बक्स अफिस डाटा हेर्दा बाह्रगाउँ बाहेक अरू फिल्म्स लाइक अगस्त्या, पिताम्बर, रामायण बक्स अफिसमा हिट हुन सकेको थिएन। बाह्रगाउँ पनि एभरेज फिल्म भएर पनि कन्ट्रोभर्सी, हाइप, विराज भट्ट, समीर भट्टको क्रेज अनि नोस्टालिजियाको कारणले हिट भएको थियो।
अनि यो मेन्टालिटी पनि रङ हो कि हरेक साउथ इन्डियन फिल्म मास्टरपिस हुने गर्छ भन्ने। हरेक इन्डस्ट्रीमा राम्रो नराम्रो फिल्म दुइटै बन्ने गर्छ। अनि most of Nepali established director प्रड्युसरहरूले खासै रिस्क लिएको पनि देखिँदैन। नेपालमा क्रिएटिभिटी नभएको भने होइन, बट यहाँ प्रब्लम के छ भने यहाँ न्यू कमर्सलाई चान्स पाउन लास्टै गाह्रो छ। सो नेपाली फिल्म्सले राम्रो फिल्म्सबाट राम्रो कुराहरू लिएर इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसलाई रेप्लिकेट गर्नुभन्दा। अनि नेपाली फिल्म्सले एक्सनमा आफ्नै आइडेन्टिटी बनाउनुपर्छ। अनि फिल्म हेर्दा कमसेकम नेपाली फिल्म हेरिरहेको छु भन्ने फिल त आउनुपर्छ यार। अनि अफकोर्स हाम्रो नेपाली फिल्महरूको बजेट लास्टै कम छ, सो हामी अवतार अर एभेन्जर लेभलको फिल्म त बनाउन सक्दैनौँ। सो नेपाली फिल्म मेकरहरूको फिल्मको बजेटको हिसाबको भिजन हुनुपर्छ, किनकि यार फिल्मको बजेट 5 करोड छ अनि म एभेन्जर लेभलको फिल्म बनाउँछु भनेर कहाँ हुन्छ र? सो तपाईँ नेपाली एक्सन फिल्महरूको बारेमा के सोच्नुहुन्छ त? कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला। भेटिने छ अर्को भिडियोमा, तबसम्मलाई बाई बाई।